एकातिर वर्षायामको विद्युत आंशिक रूपमा खेर गएको छ भने अर्कोतिर सुक्खायाममा विद्युतको माग पूर्ण रूपमा आपूर्ति गर्न सकिएको छैन। आगामी दिनमा यसको व्यवस्थापन अझ बढी चुनौतीको रूपमा देखिएको छ। प्राधिकरणको प्रक्षेपण अनुसार 82-83 को वर्षायाममा 2648 मेगावाट, यो 2648 मेगावाट अधिक हुने, सरप्लस हुने मेगावाट र 83-84 को वर्षायाममा 3316 मेगावाटसम्म अधिक अर्थात् जगेडा सरप्लस विद्युत निर्यात हुनुपर्ने देखिएको छ। 82-83 को सुक्खायाममा तर त्यही समयमा 82-83मा चाहिँ 791 मेगावाट र 83-84मा 728 मेगावाट अपुग आयात गर्नुपर्ने देखिन्छ। यो दुईवटा आँकडा पनि यहाँ प्रस्तुत गर्नुको मुख्य उद्देश्य आगामी दिनहरूमा तुरन्तै अब चाहिँ आयात जिरो हुने र हामी सेल्फ रिलायन्ट हुने भन्ने देखिँदैन। निकट भविष्यमा सम्मको वर्षहरूमा आयात जिरो हुने अवस्था देखिँदैन। आयात जिरो गर्नको लागि अहिलेको मार्गचित्रबाट, अहिलेकै आयोजनाहरूबाट अगाडि बढ्दाखेरि अझै केही वर्षहरू हामीले आयात जिरो गर्न सक्दैनौँ भन्ने यो देखिन्छ। यसको दिगो समाधान र ऊर्जा सुरक्षाको लागि अर्ध जलाशय, जलाशय र पम्प जलाशययुक्त आयोजना र ब्याट्री ऊर्जा भण्डारण प्रणाली निर्माण गरी ऊर्जा भण्डारण गर्ने र सँगसँगै विद्युत खपतको वार्षिक वृद्धि दर हालको 12 देखि 14%बाट बढाएर 20% पुर्याउन सबै प्रयास गर्नुपर्ने देखिन्छ।